नेपाली कांग्रेस जो अहिले आफूलाई संसदको ठुलो दल मान्छ, हो पनि अङ्कगणितका हिसाबले युद्ध मानेर जनयुद्धलाई राष्ट्रिय दिवस मानेर यो गठबन्धन बनिरहेछ, गठबन्धन चलिरहेछ। योभन्दा सुन्दर सहकार्य के हुन सक्छ सभामुख महोदय? नेपाली कांग्रेस जो अहिले आफूलाई संसदको ठुलो दल मान्छ, हो पनि अङ्कगणितका हिसाबले, तर जनयुद्ध मानेर तेस्रो दलको नेतृत्वमा जनयुद्ध दिवस मनाउँदै सायद फागुन 1 गते जनयुद्ध दिवसमा सम्बोधन गर्न जानका लागि नेपाली कांग्रेसका माननीय सदस्यहरू पनि दौरा सुरुवाल सिर ठिकठाक पर्दै हुनुहुन्छ होला। यस हिसाबले त्यो छ स्थिति। तेस्रो दलको नेतृत्वमा सरकार छ, जनयुद्ध दिवस मानेर पनि यहाँहरू यो संवाद सहमति र सहकार्य गर्दै हुनुहुन्छ। संवाद सहमति र सहकार्यको योभन्दा सुन्दर उदाहरण अर्को के हुन सक्छ जस्तो मलाई लाग्दैन सभामुख महोदय। सभामुख महोदय, म के भन्न चाहन्छु भनेदेखि यो फागुन 1 गतेलाई जसरी सरकारले दिवस मनाउने घोषणा गरेको छ, म आग्रह गर्न चाहन्छु यो निर्णय कुनै पनि दृष्टिकोणले, चाहे हिजोको द्वन्द्वको दृष्टिकोणले हेर्नुहोस्, चाहे विस्तृत शान्ति सम्झौताको दृष्टिकोणले हेर्नुहोस्, या कुनै पनि दृष्टिकोणले, चाहे सदनमा प्रतिबिम्बित भएको जनमतको दृष्टिकोणले हेर्नुहोस्, चाहे आम नेपाली जनताको चाहनाको दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले फागुन 1 गते उत्सवको दिन हुन सक्दैन। त्यो फागुन 1 गते कुनै जश्न मनाइने दिन हुन सक्दैन सभामुख महोदय। त्यो नेपालमा हिंसा आरम्भ भएको दिन थियो, हिंसा आरम्भ गरिएको दिन थियो र त्यो हिंसाको बाटो गलत हो भन्ने स्वीकार गरेर त्यो चाहिँ फागुन 1 गते हिंसात्मक यात्रा सुरु गर्ने साथीहरू त्यो यात्रा गलत थियो भन्ने कुरा मन्जुर गरेर यो शान्ति प्रक्रियामा आउनुभएको हो र यो चाहिँ यो संविधान निर्माणको प्रक्रियामा सहभागी हुनुभएको हो र आज त्यो स्वीकारोक्तिका साथमा यो सम्मानित सदनमा उहाँहरूको उपस्थिति छ भन्ने म मान्दछु सभामुख महोदय। त्यस अर्थमा यो फागुन 1 गतेलाई जश्न मनाएर, फागुन 1 गते जश्न मनाएर, दिवस मनाएर देशमा कुनै लोकतन्त्रको सबलीकरण हुन सक्दैन, नेपालको लोकतान्त्रिक छवि अन्तर्राष्ट्रिय जगतमा स्थापित हुन सक्दैन भन्ने मलाई लाग्दछ सभामुख महोदय। यदि यो सरकारलाई फागुन 1 गते यो युद्ध दिवस मनाउनै पर्छ भन्ने लाग्छ, उसलाई यो ठिक हो भन्ने लाग्छ भने म सरकारलाई चुनौतीका साथ भन्न चाहन्छु, सभामुख महोदय, सरकारले फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदनमा प्रस्तुत गरेर पारित गर्ने आँट गरोस्। त्यो आँट छ सरकारसँग। यो सदन समक्ष यो फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ, यो फागुन 1 गते बिदा गर्नुपर्छ, जसमा मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदन समक्ष प्रस्तुत गरोस् र नेपाली जनताका प्रतिनिधिले त्यसका बारेमा निर्णय दिनेछन्। नेपाली जनताका प्रतिनिधिहरूका सामनेमा, यो सदनका सामनेमा फागुन 1 गतेको युद्ध दिवसका सन्दर्भमा त्यसको परीक्षण गर्न सरकार तयार छ? मलाई लाग्छ सरकारले त्यो आँट गर्ने छैन। म चुनौतीका साथ भन्न चाहन्छु, सरकारले यो गलत निर्णयबाट पछाडि हटोस्। यदि पछाडि हट्न चाहँदैन भनेदेखि, सिधै पछाडि हट्न चाहँदैन भनेदेखि सदन समक्ष प्रस्ताव लिएर आओस् र सदनको निर्णय मानेर अगाडि बढोस्। यसरी जनताको चाहना विपरीत, सदनको चाहना विपरीत यो प्रकारको चाहिँ वास्तवमा शान्ति प्रक्रियातर्फ अगाडि बढिरहेको, स्थिरतातर्फ अगाडि बढिरहेको, विकास समृद्धि र समाजवादतर्फ अगाडि बढिरहेको मुलुकलाई अनि फेरि चाहिँ युद्धतर्फ फर्काउने, युद्ध दिवस मनाउने त्यस खालको गल्ती गर्नु हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। सभामुख महोदय, यसबिचमा अरू अनेकौँ समस्याहरू सिर्जना भएका छन्। शान्ति सुरक्षाको अवस्था त्यस्तै चिन्ताजनक छ, अमन चैनको अवस्था चिन्ताजनक छ। हरेक दिन जस्तो हिंसा हत्याका घटनाहरू, बलात्कारका घटनाहरू घटिरहेका छन्। तर सरकार दोषीहरूलाई दण्डित गर्न, दोषीहरूलाई कानुनको दायरामा ल्याउन, उनीहरूलाई कानुन बमोजिम कारवाही गर्न सरकार उदासीन छ। त्यति मात्रै होइन सभामुख महोदय, कानुनले दण्डित गरेका अपराधीहरू, कानुनले दण्डित गरेका अपराधीहरूलाई, ज्यानमाराहरूलाई, हत्याराहरूलाई, दिनदहाडै खुँडा खुकुरी लिएर मान्छे मार्न हिँड्ने अपराधीहरूलाई, मान्छे मारेका अपराधीहरू, हत्याराहरूलाई सरकारले सिफारिस गर्छ, सगौरव सिफारिस गर्छ, लाज नमानी सिफारिस गर्छ, रिहा गर्नका निम्ति सिफारिस गर्छ राष्ट्रपतिज्यू समक्ष। राष्ट्रपतिज्यू एक शब्द नसोधिकन त्यसलाई फिर्ता नगरिकन त्यसलाई अनुमोदन गर्नुहुन्छ। र अहिले अब त सरकारले चेत्नुपर्ने हो, सरकारले रिहा गरेका अपराधीहरूले रिहा भएको भोलिपल्टदेखि फेरि मान्छे मार्न हिँडेका छन्, फेरि हत्या गर्न हिँडेका छन्, फेरि बलात्कार गर्न हिँडेका छन्।
सामूहिक हत्याको चाहिँ योजना बनाएर हिँडिरहेका छन्, त्यस प्रकारका अपराध कर्म गरिरहेका छन्। तर सरकारलाई लाज छैन सभामुख महोदय। अपराधीहरूलाई छाड्ने, फेरि ती अपराधीहरू बाहिर निस्केर त्यसपछि अपराध कर्महरूलाई अगाडि बढाउने, सरकार तमासा हेरेर बसिरहेको छ। यस्तो सरकारबाट शान्ति, सुरक्षा, अमन चयनको हामीले कुनै आशा गर्न सक्दैनौँ सभामुख महोदय। अवस्था यस्तो रहेको छ, अराजकताको सिमाना आएको छ सभामुख महोदय, अराजकताको सिमाना आएको छ। यो चाहिँ यो राजनीतिक संरक्षण प्राप्त सोसल मिडियाको चाहिँ एउटा चाहिँ चरम दुरुपयोग भएको छ सभामुख महोदय। र त्यस्ता खालका अराजकताका संवाहकहरूले त्यस खालका प्रवृत्तिहरू संविधानका विरुद्धमा, कानुनका विरुद्धमा अनेकन प्रकारका गतिविधिहरू गर्दै हिँडिरहेका छन्। उनीहरूले व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा अनेकन प्रकारका प्रलापहरू गरिरहेका छन् सभामुख महोदय। तर सरकारले त्यसलाई चाहिँ व्यवस्था गरिरहेको छ। यदाकदा लाग्छ सरकार कति निरीह भयो। यस प्रकारको स्वेच्छाचारी, यस प्रकारको अराजक, यस प्रकारका गतिविधि गर्नेहरूलाई सरकारले नियन्त्रण गर्ने, उनीहरूलाई कानुन बमोजिम दण्डित गर्ने र चाहिँ वास्तवमा समाजमा शान्ति सुव्यवस्था कायम गर्ने होइन, त्यो अराजकतामा के भनेदेखि कुनै न कुनै रूपले साथ समर्थन दिइरहेको त छैन भन्ने आशंका गर्ने एउटा आधा स्थिति तयार भएको छ। यसरी विधिको शासनको सट्टामा कानुन हातमा लिने प्रवृत्ति यति बेला मौलाइरहेको छ। म आग्रह गर्न चाहन्छु सभामुख महोदय, सरकारले अहिले कुनै अमुक दलका विरुद्धमा, कुनै अमुक नेताका विरुद्धमा, प्रमुख प्रतिपक्षका विरुद्धमा, प्रमुख प्रतिपक्ष दलको नेताका विरुद्धमा गतिविधि भएको छ भनेर आनन्दको महसुस गरेको होला। तर सभामुख महोदय, यो प्रवृत्तिका प्रति यदि सरकार सहिष्णु हुन्छ भनेदेखि त्यस्तो प्रवृत्तिले अरूलाई पनि बाँकी राख्ने छैन। त्यस कारणले यस्तो स्वेच्छाचारिता, यस्तो अराजकताका प्रवृत्तिहरूलाई नियन्त्रण गर्नका निम्ति किन सरकार सचेत बन्दैन, किन सरकारले पहल गर्दैन भन्ने एउटा गम्भीर चिन्ताको विषय म यहाँनिर राख्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, शान्ति प्रक्रियाका सन्दर्भमा पनि म संक्षिप्तमा केही कुरा राख्न चाहन्छु। सभामुख महोदय, शान्ति प्रक्रियाका सम्बन्धमा यहाँ पनि चर्चा भएको छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा जुन कानुन निर्माणको प्रक्रियामा हामी छौँ, यो प्रक्रियाका सन्दर्भमा एउटा चाहिँ प्रतिपक्षका प्रति एउटा अत्यन्तै गलत, अनुचित र आग्रही आरोप लगाउने काम गरेको छ सत्तापक्षले। सभामुख महोदय, म यस्तो आरोपको विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। म के भन्न चाहन्छु भनेदेखि हामीले यो शान्ति प्रक्रिया जुन शान्ति प्रक्रियामा जुन प्रकारको विलम्ब भइरहेको छ, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काममा जुन प्रकारको विलम्ब भइरहेको छ, यो विलम्ब चाहिँ को अविलम्ब अन्त्य हुनुपर्छ। यो न्यायमा चाहिँ विलम्ब ढिलाइ हुनु पनि त्यो अन्याय सरह हो। त्यस कारणले यस्तो स्थितिको अविलम्ब अन्त्य हुनुपर्छ, छिटोभन्दा छिटो कानुन निर्माण हुनुपर्छ र शान्ति प्रक्रियाका बाँकी काम छिटोभन्दा छिटो टुङ्गिनुपर्छ भन्ने नेकपा एमालेको स्पष्ट दृष्टिकोण छ सभामुख महोदय। तर यसका सन्दर्भमा किन ढिलो भएको छ? ढिलो सत्तापक्षले गर्छ, आरोप प्रतिपक्षलाई लगाउँछ। यो अत्यन्त खेदजनक कुरा हो सभामुख महोदय। हामी स्पष्ट छौँ, यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित जुन कानुन निर्माणको प्रक्रियामा हामी छौँ, म सत्तापक्षलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, पीडितलाई न्याय दिने विषयमा केन्द्रित भएर, पीडितले न्याय पाउनुपर्छ भन्ने मान्यतामा केन्द्रित भएर नेपालका अदालतका चाहिँ आदेशहरूलाई पालना गर्ने विषयमा प्रतिबद्ध भएर र मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय जुन मान्यताहरू छन् ती मान्यताप्रति प्रतिबद्ध भएर यो कानुन निर्माणको कामलाई छिटोभन्दा छिटो टुङ्ग्यौँ भन्ने हाम्रो आग्रह हो सभामुख महोदय। यो गर्नका निम्ति केले रोकेको छ? सत्तापक्षसँग म सोध्न चाहन्छु, सरकारसँग सोध्न चाहन्छु, केले रोकेको छ? पीडितलाई न्याय दिने कुरालाई केन्द्र भागमा राखौँ, अदालतको आदेशलाई पालन गरौँ, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मान्यताहरूमा आधारित भएर अगाडि बढौँ र यो कानुन निर्माणको काम अविलम्ब टुङ्ग्याउँ। हामीले पहिल्यै टुङ्ग्याउन चाहेको, तर सरकारले के चाहिरहेको छ त भन्दाखेरि सभामुख महोदय, यस हिसाबले होइन, सरकार सत्तापक्ष प्रतिपक्षमाथि आरोप थोपरेर यो शान्ति प्रक्रियालाई छिटो टुङ्ग्याउन चाहन्न भन्ने मेरो आरोप छ सभामुख महोदय। त्यसैको एउटा अभिव्यक्ति हो, त्यसैको एउटा कडी हो कि फागुन 1 गतेको युद्ध दिवस। शान्ति प्रक्रिया छिटो टुङ्ग्याउन चाहनेहरूले फागुन 1 गते युद्ध दिवस घोषणा गरेर त्यसपछि चाहिँ शान्तिको वातावरणलाई बिथोल्ने काम गर्दैनन् भन्ने मेरो आरोप छ सभामुख महोदय। सभामुख महोदय, यसबिचमा हाम्रो देशको अर्थतन्त्रको अवस्थाको कुरा गर्ने हो भने अचम्मको अवस्था छ सभामुख महोदय। अर्थतन्त्र सङ्कटमा छ, मन्दीको अवस्थामा छ। यो मन्दीको अवस्थामा छ, सङ्कटको अवस्थामा छ अर्थतन्त्र भन्ने कुरा प्रति सरकार बेखबर छ। मैले यसबिचमा बडो परस्पर विरोधी अभिव्यक्तिहरू मैले सुनिरहेको छु। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ अर्थतन्त्र सङ्कटमा छ, अपरेसन गर्नुपर्ने, सर्जरी गर्नुपर्ने अवस्थामा पुगेको छ। अर्थमन्त्री भन्नुहुन्छ अर्थतन्त्र ठिकठाकै छ, यो लयमा फर्किँदैछ, दुरुस्त हुँदैछ। अघि पनि मैले सुने लयमा फर्किँदैछ, राम्रो हुँदैछ भन्ने सुने। सभामुख महोदय, के यो अभिव्यक्तिमा सच्चाइ छ? छैन सभामुख महोदय। त्यस कारणले कुन कुरा ठिक हो? प्रधानमन्त्रीजीले भन्नुभएको अर्थतन्त्र सङ्कटमा छ भन्ने कुरा ठिक हो कि अर्थमन्त्रीले भन्नुभएको अर्थतन्त्र ठिकठाक छ, दुरुस्त छ भन्ने कुरा ठिक हो? एउटा सरकारले, एउटा सरकारका दुईजना पदाधिकारीले एउटा विषयमा दुईटा विपरीत अभिव्यक्तिहरू गरिरहनु भएको छ, तर हामी मानेर हिँड्न विवश हुनुपर्ने सभामुख महोदय। यस्तो खालको हास्यास्पद अभिव्यक्तिहरू आइरहेको छ। म के राख्न चाहन्छु भनेदेखि तथ्यले हाम्रो देशको अर्थतन्त्र मन्दीमा छ, सङ्कटमा छ भन्ने कुरा बताउँछ। माग छैन, मागमा एकदमै सिग्निफिकेन्टली माग घटेको छ, उत्पादन घटेको छ, आपूर्ति घटेको छ। कारखानाहरू कतिपय बन्द भएका छन्, कतिपय 20 देखि 50% क्षमतामा सञ्चालन भएका छन्। हरेक तेस्रो सटरमा टुलेट लेख्न थालिएको छ। निर्यात घटेको छ, आयात घटेको छ, राजस्व लक्ष्य अनुरूप सङ्कलन हुन सकेका छैन। लक्ष्य अनुरूपै त्यो चाहिँ साधारण खर्च पनि धान्न नसक्ने अवस्था सिर्जना भएको छ। अन्तर्राष्ट्रिय सहयोग, चाहे त्यो अनुदानको कुरा गर्नुहोस्, चाहे ऋणको कुरा गर्नुहोस्, त्यो सहयोगमा उल्लेखनीय चाहिँ गिरावटको अवस्था छ। ट्रेजरी डिफिसिटको कुरा गर्नुहुन्छ भनेदेखि ट्रेजरी डिफिसिटको अवस्था चिन्ताजनक छ। यो चाहिँ पहिलो, हामीले अहिलेसम्म पहिलो त्रैमासिकमा आन्तरिक ऋण उठाउने गरेका होइनौँ सभामुख महोदय। आन्तरिक ऋण अहिले कस्तो अवस्था देखा पर्यो भने आर्थिक वर्षको पहिलो त्रैमासिकमा सरकारले आन्तरिक ऋण उठाएको छ, 95 अर्ब आन्तरिक ऋण उठाएको छ। 95 अर्ब आन्तरिक ऋण उठाउँदा पनि ट्रेजरी डिफिसिट 1.5 खर्ब छ, 150 अर्ब ट्रेजरी डिफिसिट छ आजको मितिमा। 95 पहिलो त्रैमासिकमा तपाईँ चाहिँ यो 95 अर्ब राजस्व के चाहिँ आन्तरिक ऋण उठाउनुहुन्छ र पनि 1.5 खर्बको चाहिँ ट्रेजरी डिफिसिट छ भनेपछि हाम्रो देशको आर्थिक अवस्था कहाँनिर छ भन्ने कुरा यसले बताउँछ सभामुख महोदय। सार्वजनिक ऋण बढेको छ, बाह्य ऋणभन्दा आन्तरिक ऋण बढेको छ। उद्योगीहरू, व्यवसायहरू ब्याङ्कको ब्याज र किस्ता तिर्न नसक्ने अवस्थामा पुगेका छन्। डिफल्टरहरू, कालो सूचीमा पर्नेहरूको सङ्ख्या गुणात्मक रूपले बढ्न थालेको छ। ब्याज दर महँगो छ, ब्याङ्कमा तरलता छ तर ऋण लिन चाहने मानिसहरू छैनन्। समस्या झन् पछि झन् विकराल बन्दैछ। तर सरकार यस्तो सङ्कटपूर्ण बनिरहेको अर्थतन्त्रको अवस्थाका बारेमा बेखबर छ र यसप्रति चाहिँ एक ढङ्गले भन्दाखेरि बेसरोकार भएर सरकार चलिरहेछ। सरकारले समस्या समाधान गर्नका लागि व्यवसायहरूका, आर्थिक क्षेत्रका, निजी क्षेत्रका, उत्पादनका क्षेत्रका प्रतिनिधिहरूको कुरा सुन्ने, समस्या समाधान गर्ने होइन सभामुख महोदय। सरकार उद्योगी व्यवसायहरूको भय दोहन गर्ने, उनीहरूमाथि डन्डा बर्साउने, उनीहरूलाई त्रसित आतङ्कित तुल्याउने त्यो काममा लागिरहेछ। समस्या कहाँनिर छ, त्यसको समाधान के हो त्यसतर्फ लाग्ने होइन। समस्या समाधानका निम्ति सहजीकरण गर्ने होइन, समस्या समाधानका उपाय लिएर प्रस्तुत हुने होइन। उद्योगीहरूमाथि, व्यवसायहरूमाथि, आर्थिक क्रियाकलापका हरेक क्षेत्रमाथि त्यस हिसाबले चाहिँ सरकार एउटा चाहिँ डन्डा बर्साउन उद्यत भएको छ, त्रसित तुल्याएको छ र उनीहरूलाई आतङ्कित।